11औं महाधिवेशनको मिति नजिकिँदै गर्दा नेकपा एमालेमा नयाँ ध्रुवीकरण देखिएको छ। तेस्रो पटक पार्टी अध्यक्ष हुने दाउमा रहेका केपी शर्मा ओलीलाई चुनौती दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अघि सरेका छन्। ओलीलाई अध्यक्षमा रोक्न पोखरेलसहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मोर्चाबन्दी गरेका हुन्। पोखरेल र भण्डारीको मोर्चाबन्दीकै कारण सर्वसम्मत रूपमा अध्यक्ष हुने ओलीको योजना यसपटक पनि पूरा नहुने भएको छ। गत महाधिवेशनमा ओलीको तगारो बनेर भीम रावल उभिएका थिए। ठूलो मतान्तरले ओली अध्यक्षमा निर्वाचित भए पनि रावलले उनलाई निर्विरोध हुनबाट रोकिदिएका थिए। यही मङ्सिर 27 देखि 29 गतेसम्म हुने 11औं महाधिवेशनमा ओलीको तगारो ईश्वर पोखरेल हुने भएका छन्। एमालेको आगामी नेतृत्वका लागि हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल आम्ने सामने हुने लगभग पक्कापक्की भएको छ। ओली तेस्रो कार्यकालको नेतृत्व लिन अघि सरेका छन्। 2065 फागुनमा भएको आठौं महाधिवेशनमा अध्यक्षका लागि ओली र झलनाथ खनालबीच प्रतिस्पर्धा भएको थियो। त्यसबेला खनालसित ओली पराजित भएका थिए। महासचिवमा ईश्वर पोखरेल निर्वाचित भए। त्यसपछि 2071 असारमा भएको नवौं महाधिवेशनमा ओली र माधव नेपालबीच प्रतिस्पर्धा हुँदा ओली अध्यक्षमा चयन भए। यति बेला पनि पोखरेल महासचिव भए। यही बीचमा पार्टी विभाजन हुँदा खनाल र नेपालले एमाले त्यागेर नेकपा एकीकृत समाजवादी बनाए। 2078 मङ्सिरमा दशौं महाधिवेशन हुँदा ओलीसँग भीम रावलले प्रतिस्पर्धा गरेका थिए। तर रावललाई पराजित गर्दै दोस्रो कार्यकालका लागि ओली नै अध्यक्षमा निर्वाचित भए। उक्त महाधिवेशनबाट ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष चयन भएका थिए। अघिल्ला दुईवटा महाधिवेशनमा ओलीलाई साथ दिएका पोखरेल अब भने उनैसँग प्रतिस्पर्धाका लागि उत्रिएका छन्। पहिलो पटक अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारी गरेका उनले स्वस्थ प्रतिस्पर्धा हुने औपचारिक घोषणा गरिसकेका छन्। पछिल्लो पटक बसेको सचिवालय बैठकमै पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने बताएका थिए। पोखरेलको यो घोषणासँगै एमालेमा अहिले नयाँ ध्रुवीकरण प्रष्ट देखिएको छ। ओली विरुद्धको मोर्चाबन्दीमा पूर्व राष्ट्रपति भण्डारी पनि पोखरेलसँगै छिन्। त्यसो त भण्डारी आफै अध्यक्ष हुने योजनामा थिइन्, तर ओलीले उनको सदस्यता नवीकरण नै रोकिदिए। सदस्यता नवीकरण स्थगित भएपछि भण्डारीकै समर्थनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षको उम्मेदवारी दिने तयारीमा लागेका हुन्। पोखरेललाई अध्यक्ष बनाउन भण्डारी आफै सक्रिय भएकी छिन्। एमालेका लोकप्रिय नेता मदन भण्डारीको लिगेसीलाई अघि बढाउने गरी आफ्नो प्यानल बनाउने गृहकार्य समेत उनीहरूले सुरु गरिसकेका छन्। वरिष्ठ उपाध्यक्ष समेत रहेका पोखरेलको पक्षमा अन्य उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे पनि देखिएका छन्। त्यसैगरी सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट पनि पोखरेल समूहमा छन्। अर्का सचिव रघुवीर महासेठ पनि सोही समूहमा खुल्न थालेको चर्चा भइरहेको छ। अहिलेसम्म भइरहेको चर्चा अनुसार पोखरेलको प्यानलबाट उपाध्यक्ष सुरेन्द्र पाण्डे उम्मेद्वार हुने बताइएको छ। महासचिवका लागि सचिव द्वय भट्टराई र विष्ट आकांक्षी छन्। नेत्री बिन्दा पाण्डेले पनि सचिवमा उम्मेदवारी दिने तयारी गरेकी छिन्। कर्ण थापा र गोकुल बास्कोटा पनि पोखरेल समूहबाट सचिवका दावेदार हुनेछन्। उपाध्यक्ष द्वय गेवाली र शाक्यले भने पोखरेललाई समर्थन गर्ने तर आफूहरू उम्मेद्वार नहुने बताइसकेका छन्। अर्कोतिर ओली समूहले पनि महाधिवेशनको गृहकार्य तीव्र पारेको छ। यो समूहबाट अध्यक्षमा ओली आफै उम्मेद्वार हुनेछन्। उपाध्यक्षमा विष्णु पौडेल दोहोरिने देखिन्छ। महासचिवमा पनि शङ्कर पोखरेल नै दोहोरिने चर्चा छ। यद्यपि उपमहासचिव द्वय प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले पनि महासचिवमा आकांक्षा देखाएका छन्। उपमहासचिव विष्णु रिमाल सहित माओवादीबाट आएका उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव लेखराज भट्टलाई समेत समेटेर टिम बनाउने योजना ओलीको छ। सचिव पदमा अर्याललाई उपमहासचिव बनाउने र हालै नेकपा एकीकृत समाजवादीबाट गएकी रामकुमारी झाँक्रीलाई सचिव बनाउन सक्ने चर्चा पनि ओली समूहमा चल्ने गरेको छ। सचिवका लागि भीमप्रसाद आचार्य, लालबाबु यादव, किरण गुरुङ, भानुभक्त ढकाल, खगराज अधिकारी, शेरधन राई, राजन भट्टराई लगायतले पनि आकांक्षा राखेका छन्। ओलीले भने पदाधिकारीमा केही नयाँ अनुहार ल्याउने भन्दै महेश बस्नेत र सूर्य थापालाई सचिव बनाउने तयारी गरेको ओली निकट नेताहरू बताउँछन्। दुवै समूह यतिबेला आआफ्नो टिम निर्माणको गृह कार्यमा जुटेका छन्। एमाले भित्र देखिएको यो नयाँ ध्रुवीकरणले कस्तो नतिजा ल्याउँछ त्यो भने मङ्सिर अन्तिम साता हुने महाधिवेशनले निर्क्यौल गर्नेछ।